आज माघे संक्रान्ति पर्व देशभर मनाइँदै बढ्यो तरुलको खपत। कालीमाटीमा भित्रियो 1613 टन तरुल। राष्ट्रिय सभा निर्वाचन अपडेट मंगलबारदेखि माघ 12 सम्म आचार संहिता लागू गर्ने निर्णय। नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा छ भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। महासंघको पर्यटन प्रवर्धन कार्यक्रम उद्घाटन गर्न आज प्रधानमन्त्री प्रचण्ड अर्घखाँची जाँदै। खेलाँची गरेको कानुन बाहिर तपाईँको आदेश मान्दिन भन्दै हर्क साम्पाङ सामु जङ्गीय उपमेयर आइन्द्र विक्रम बेघा। सरकारका कारण नेपाल विदेशी शक्तिको क्रीडास्थल बन्यो भन्दै एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। मानव र जनवार बीचको द्वन्द्वको समस्या स्थानीय समुदाय र सरकार मिलेर हल गर्नुपर्छ भन्दै उपप्रधानमन्त्री खड्काको धारणा। काठमाडौँ महानगरले प्रशासनिक खर्च घटाएर पूर्वाधारमा थप्यो 9.25 करोड बजेट। रामबहादुर बमजन विरुद्ध बारामा बेपत्ता र हत्या सम्बन्धी जाहेरी दर्ता। उपेन्द्र यादवबाट अस्वीकार भइसकेको क्रान्तिलाई उठाउँदै राजेन्द्र महतो। शिक्षकदेखि मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउने व्यवस्था गर्नुपर्छ भन्दै नेविसंघका अध्यक्ष दुजाङ शेर्पाको भनाई। नारायणगढ मोगलिन र बुटवल पाल्पा सडक आज 24 घण्टा खुल्ला। बीपी प्रतिष्ठानमा चिकित्सक र कर्मचारीद्वारा बहिरङ्ग सेवा बहिष्कार, 3 वर्षदेखि पदपूर्ति तथा बढुवा प्रभावित। काठमाडौँमा आइपुग्यो मेलम्चीको पानी, सिंहदरबारमा धारा खोलेर प्रधानमन्त्रीले वितरण शुभारम्भ गर्दै। महोत्तरीमा वडाध्यक्षले लगाइदिए गाउँपालिकाको कार्यालयमा ताला। सवारी दुर्घटना बढेपछि यातायात मन्त्रालयले बनायो 5 सदस्यीय कार्यदल। न्यायाधीश भुवन गिरीकी पत्नीले सर्वोच्च अदालतभित्रै गरिन् आत्मदाहको प्रयास। प्रधानमन्त्री प्रचण्ड माघ 4 गते युगान्डा भ्रमणमा जाने। पोखरामा बजेट आएको 6 महिनापछि करको विरोध पुनरावलोकन गर्ने तयारी। सरकारले रकम निकासा नगर्दा भूकम्प पीडित समस्यामा कुनै पालिकामा एउटा अस्थायी आवास पनि बनेन। सर्वसाधारणको लागि खुला गरिँदै चुरियामाई सुरुङ मार्ग। भारतबाट गाडी चोरेर नेपाली नक्कली कागज बनाएर बेच्ने गिरोहका 7 जना पक्राउ, 4 गाडी बरामद। सन्दीपले आफै टिम छोडिसकेपछि निलम्बन घोषणा गरिएकोमा क्यानभित्रै असन्तुष्टि। र आजदेखि पोखरामा चौथो टाइगर कप भलिबल प्रतियोगिता सुरु हुँदै। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 1 गते सोमबार, इस्वी सम्वत 2024 जनवरी 15 तारिक। आज पुष शुक्ल पञ्चमी, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, घिउ चाकु खाने दिन, मकर स्नान आरम्भ, उत्तरायण आरम्भ पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ माघे सङ्क्रान्तिको प्रसङ्गबाट। पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ चाकु तरुल एवं खिचडी खाई माघे मकर सङ्क्रान्ति आज देशभर मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण सुरु हुने भएकाले माघ 1 गतेलाई मकर सङ्क्रान्ति भनिन्छ। माघ 1 गतेबाटै उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्छ। यी स्थानमा आजका दिन भव्य मेला समेत लाग्ने गर्छ। सूर्य दक्षिणबाट उत्तर लाग्दाको दिनलाई बौद्धिक दर्शनका विभिन्न शास्त्रमा पवित्र दिन मानिएको छ। उत्तरायण सुरु भएपछि शुभ काम यज्ञ अगादि गर्न शुभ मानिएको छ। उत्तरायण सुरु हुने दिन गुरु पुरोहितबाट तिलक लगाउने शास्त्रीय मान्यता समेत छ। माघे सङ्क्रान्तिदेखि साउने सङ्क्रान्तिसम्म सूर्य उत्तरको बाटो हिँड्ने भएकाले यो 6 महिनाको समयलाई उत्तरायण भनिएको हो। माघे सङ्क्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वका ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। यस वर्षको पुष मसान्तसम्म कालीमाटी तरकारी बजारमा 1613 टन तरुल भित्रिएको छ। यो अघिल्लो वर्षको यही अवधिसम्मको तुलनामा धेरै रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अघिल्लो वर्ष चैतसम्म 1693 टन तरुल भित्रिएकोमा अहिले पुष 29 गतेसम्म नै 1613 टन तरुल भित्रिएको समितिका प्रवक्ता तथा उपनिर्देशक विनय श्रेष्ठले जानकारी दिए। अझै 3 महिना तरुल भित्रने समय भएको हुँदा अघिल्लो वर्षको तुलनामा धेरै भित्रिने उनी बताउँछन्। पुष महिनामा मात्र कालीमाटी तरकारी बजारमा 1345 टन तरुल भित्रिएको छ।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लाग्ने भएको छ। निर्वाचन आयोगले आइतबारको बैठकको निर्णयअनुसार माघ 2 देखि 12 गतेसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 अनुसार मिति 2080 10 महिना 2 देखि मिति 2080 10 महिना 12 गते राष्ट्रिय सभा सदस्य निर्वाचन सम्पन्न नभएसम्म आचार संहिताको दफा 1 मा उल्लेखित सबै व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुने गरी आचार संहिता जारी गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका निर्णयअनुसार कुनै सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन आचार संहिताले बन्देज गरेको छ। यस्तै निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन नहुने, कुनै सरकारी वा अर्धसरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने, राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित कुनै सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने आचार संहितामा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा रहेको बताएका छन्। आइतबार काठमाडौँमा चिनिया नयाँ वर्षको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले ताइवान चीनकै अभिन्न अङ्ग भएको पनि बताएका छन्। उनले ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको र उनले नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्दै नेपाल र चीन नजिकका छिमेकी र विश्वासिला मित्र भएको बताए। उनले शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा दुई देशको सम्बन्ध प्रगाढ रहेको बताए। हामीले असल मित्रका रूपमा एकअर्काको संवेदनशीलतालाई नजिकबाट बुझेका छौँ। शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रो सम्बन्ध रहिआएको छ। नेपाल एक चीन सिद्धान्तप्रति स्पष्ट र दृढ छ। आन्तरिक तथा बाह्य मामिलामा आएको परिवर्तनबाट हाम्रो प्रतिबद्धतामा कुनै हालतमा प्रभावित हुँदैन। ताइवान चीनकै अभिन्न अङ्ग हो, उनले भने। ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको छ। मेरो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा यसलाई प्रष्ट पारिएको छ। हामी फेरि भन्न चाहन्छौँ, हामी ताइवान स्वतन्त्रताको विपक्षमा छौँ। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयर र उपमेयर बीच चर्काचर्की परेको छ। धरानका मेयर हर्क साम्पाङले उपमेयर आइन्द विक्रम बेगाको विषयमा बोलिएको भिडियो सामाजिक सञ्जालमा सेयर गरेको विषयमा चर्काचर्की परेको हो। बैठकमा सधैँ शान्त रहने धरानका उपमेयर आइन्द्र विक्रम बेगा कार्यपालिका बैठकमा भने जङ्गिएका थिए। कार्यपालिका बैठकमा बेगाले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको प्रसङ्ग निकाल्दै फेसबुकमा मेयर साम्पाङले सेयर गरेको उक्त भिडियोबारे कुरा उठाए। बेगाले आफूले विगत 18 महिनादेखि मेयर राईलाई निरन्तर साथ दिएको, तर अहिले मेयर राईले घाँटी अटाएको आरोप लगाए। उनले आफूले मेयर राईलाई असहयोग गरेको भन्ने आरोपको पुष्टि गर्न आग्रह गरे। तपाईँले खेलाची गरेको हो, किन सेयर गर्नुभयो? उपमेयर बेगाले आक्रोशित हुँदै भने, तपाईँलाई काँधमा आँखा चिम्लेर बोकेर हिँडेको हो, तर जसले बोक्छ उसको टाउकोमा दिशा पिसाब गर्दै नहिँड्नुहोस्। उनले आफू पनि जनताको म्यान्डेट पाएर आएको बताउँदै उनले सोधे, मलाई उपमेयर तपाईँले बनाएको हो, कानुन बाहिरको तपाईँको आदेश मान्दिन। उनले स्ट्याटस हटाउन र असहयोग गरेको पुष्टि गर्न बारम्बार माग गरेका थिए। जवाफमा मेयर साम्पाङले बोलिसकेको कुरा फिर्ता नहुने बताएका थिए। साथै उनले आफूले भिडियो सेयर गर्नुको कारण पनि बताएका थिए। खासमा फोटो हटाएको विषयमा उपमहानगरपालिकाको लेटर प्याड प्रयोग गरेर बेगाले क्षमा मागेका थिए। मेयर राईले बेगाको यस्तो कार्यले असहयोग भएको आरोप लगाए। माफी माग्नु पर्यो भने मैले माग्ने हो, तपाईँले त्यसरी माग्ने होइन, मेयर राईले भने। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारका कारण नेपाल विदेशी शक्तिको क्रीडास्थल बनेको टिप्पणी गरेका छन्। प्रेस चौतारी दाङले हिजो तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उनले भने, सरकारको लाचारीपनका कारण देश विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बनेको छ, जसका कारण नेपाली जनताको स्वाभिमानमा आँच आएको छ। भारत र चीन विरुद्ध खेल्न अमेरिकाले नेपाली भूमि प्रयोग गरेको दावी गर्दै उनले सत्ता टिकाउने नाममा सरकार अमेरिका सामु नतमस्तक बनेको टिप्पणी गरे। भारत र चीनलाई कहिल्यै मिल्न नदिने अभियानमा अमेरिका छ, त्यसका लागि नेपाली भूमि प्रयोग गरिएको छ। महासचिव पोखरेलले भने, सरकारले छिमेकी राष्ट्र विरुद्ध आफ्नो प्रयोग हुनुबाट रोक्न चासो दिएको छैन। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बर्दियामा मानव जनावर बीचको द्वन्द्व बढ्दै गएको भन्दै समस्या समाधानका लागि स्थानीय समुदाय र तीनवटै तहका सरकार मिलेर हल गर्नुपर्ने बताएका छन्। बाँसगढी औद्योगिक व्यापार मेला आइतबार उद्घाटन गर्दै उनले निकुञ्ज क्षेत्रको विकाससँगै जङ्गली पशुपन्छी, उचित वासस्थान तथा आहार प्रजातिको खोजीमा निकुञ्ज क्षेत्र बाहिर निस्कँदा मानवको जीवजान खतरामा पर्नुका साथै बालीनालीमा समेत क्षति पुग्न गएकाले यो समस्या समाधान गर्न सङ्घीय सरकार गम्भीर रहेको बताए। लुम्बिनी प्रदेशको अन्न भण्डारका रूपमा रहेको बर्दियामा सिँचाइ लगायतका राष्ट्रिय गौरवका आयोजना निर्माण शीघ्र सम्पन्न गरी कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउनु पर्ने उनको भनाइ थियो। तपस्वी रामबहादुर बमजन विरुद्ध प्रहरीमा थप दुईवटा जाहेरी परेको छ।
उनी विरुद्ध बारामा हत्या, अपहरण तथा बेपत्ता सम्बन्धी जाहेरी दर्ता भएको बाराका एसपी सुरेश काफ्लेले जानकारी दिए। निजगढ नगरपालिका 12 स्थित खोमजोरको आश्रमबाट बमजनले सुरेश कुमार आलेलाई बेपत्ता बनाएको आरोप छ। सिमरा उपमहानगरपालिका 15 ओडहरमा घर भएका 34 वर्षीय आलेका परिवारले उनलाई अपहरणपछि बेपत्ता बनाएको भन्दै अनुसन्धान गर्न जाहेरी दिएका हुन्। सुरेश कुमार आले 2072 जेठपछि सम्पर्कविहीन छन्। बमजनले रिता बोटको हत्या गरेको आरोप छ। सर्लाहीको बागमती नगरपालिका 12 घर भएकी रिताको बाराको आश्रममा हत्या गरेको भन्दै पीडित परिवारले किटानी जाहेरी दिएका हुन्। 2075मा आले र बोटका परिवारले खोज तलास गरी पाऊँ भन्दै निवेदन दिएका थिए। पछिल्लो जाहेरीको आधारमा अनुसन्धान र कानुनी प्रक्रिया अघि बढेको एसपी काफ्लेले जानकारी दिए। बमजन हाल बलात्कार मुद्दा पूर्वपक्षका लागि कारागार कार्यालय सर्लाहीको थुनामा छन्। 26 पुष्पा न्यायाधीश विष्णुप्रसाद रेग्मीले उनलाई थुनामा पठाउन आदेश गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवबाट अस्वीकार भइसकेको क्रान्तिलाई अगाडि बढाउने भएका छन्। नेता महतो राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गर्ने तयारीमा लागेका छन्। त्यसका लागि समर्थन जुटाउन अहिले उनी भारतको दिल्लीमा उच्चस्तरीय भेटघाटमा लागेका छन्। तर महतोले अहिले जुन राष्ट्रिय मुक्ति क्रान्ति घोषणा गर्ने तयारी गरिरहेका छन्, त्यसको प्रस्ताव उनले जसपाका अध्यक्ष उपेन्द्र यादव समक्ष पनि लगेका थिए। सो प्रस्ताव जसपा अध्यक्ष यादवले अस्वीकार मात्र गरेका थिएनन्। त्यसपछि उनीहरू दुईजनाका बीच सम्बन्ध नै बिग्रेको थियो। 2077 जेठ 25 गते निर्वाचन आयोगमा जसपा नेपाल दर्ता भएपछि बसेको पहिलो कार्यकारिणी समितिमा नेता महतोले सो प्रस्ताव लगेका थिए। अहिले आएर सार्वजनिक गरेका राष्ट्रिय मुक्ति क्रान्ति र अब के गर्ने भन्ने दुई दस्तावेज नेता महतोले त्यति बेला नै तयार गरेका थिए। सोही दस्तावेजका आधारमा उनले जसपाको कार्यकारिणी समितिको बैठकमा बहुराष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्ति भनेर मौखिक रूपमा प्रस्ताव गरेका थिए। तर त्यसलाई जसपाका अध्यक्ष उपेन्द्र यादवले अस्वीकार गरेका थिए। नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले शिक्षा विधेयकमा नै शिक्षकदेखि मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउने व्यवस्था ल्याउन जरुरी रहेको बताएका छन्। आइतबार शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमा आफ्ना कुराहरू राख्दै नेवी सङ्घका अध्यक्ष शेर्पाले विधेयकमा नै यस्तो व्यवस्था ल्याउन जरुरी रहेको बताएका हुन्। अध्यक्ष शेर्पाले सरकारले अस्थायी र करार शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने गरी सम्झौताले शिक्षकहरूको गुणस्तरमाथि प्रश्न उठ्ने बताएका छन्। शेर्पाले भने शिक्षा पेसाप्रति घट्दै गएको आकर्षणलाई कसरी बढाउने त्यसमा ध्यान दिनुपर्छ। विधेयकबाटै शिक्षक, कर्मचारी, जनप्रतिनिधि, नगर प्रमुख, माननीय सांसददेखि मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था गर्नुपर्छ। राज्यको तलब सुविधा लिएकाले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउन अनिवार्य गर्न भोलिका दिनमा हुने बढुवा अथवा अन्य क्षेत्रका सेवामा कटौती गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आइतबार ओपिडी बहिरङ्ग सेवा प्रभावित भयो। शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजको आन्दोलनका कारण औपचारिक रूपमा प्रतिष्ठानमा बहिरङ्ग सेवा सञ्चालन हुन सकेन। लामो समयदेखि तहगत बढुवा नभएको भन्दै चिकित्सक र कर्मचारीहरूले आन्दोलन गर्दै आएका छन्। प्रतिष्ठानमा कार्यरत 167 जना चिकित्सकले 9 वर्षदेखि तहगत बढुवा नभएको भन्दै कार्तिकमा राजीनामा दिएका थिए। राजीनामा दिएर आन्दोलनमा उत्रेका चिकित्सक तथा कर्मचारीको माग सम्बोधन गर्ने भन्दै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले बढुवा प्रक्रिया सुचारू गर्ने प्रतिबद्धता जनाएका थिए। गत कार्तिक 20 गते आन्दोलनरत शिक्षक कर्मचारीहरूसँग व्यवस्थापन पक्षले छुट्टा छुट्टै 4 बुँदे सहमति गरेको थियो। उक्त सहमतिमा आवश्यक विधि र प्रक्रिया पूरा गरेर पुस 2 गतेदेखि 15 गतेसम्म अन्तर्वार्ता सुचारू गर्ने उल्लेख थियो। सहमति कार्यान्वयन नभएपछि पुनः शिक्षक कर्मचारीहरू आन्दोलित भएका हुन्। उपकुलपति डाक्टर कार्कीले कार्यकारिणी बैठक बोलाएर आफै बिदामा बसेपछि आक्रोशित आन्दोलनकारीहरूले उनलाई प्रतिष्ठानमा निषेधित क्षेत्र घोषणा गरेका छन्। वर्षायाममा मेलम्ची नदीमा आएको बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुगेपछि बन्द भएको मेलम्चीको पानी मर्मतपछि फेरि काठमाडौँ आइपुगेको छ। पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक 17 करोड लिटर पानी आइराखेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा रहेको धारा खोलेर मेलम्चीको खानेपानी वितरणको पुनः शुभारम्भ गर्ने भएका छन्। सोमबार बिहान वितरण शुभारम्भ गर्न लागि मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जाकी अहमद अन्सारीले जानकारी दिए। पाँच सूत्रीय माग राख्दै महोत्तरीका शशी गाउँपालिकाका वडाध्यक्षहरूले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। आइतबार दिउँसो पालिकाका 5 जना वडाध्यक्षले एक विज्ञप्ति जारी गर्दै गाउँपालिकाको कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। कार्यपालिका बैठकका लागि पत्रचार गरे पनि बैठक बस्न नसकेको र गाउँपालिकाका अध्यक्ष रामनाथ यादव तथा प्रमुख प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्र मिलेर मनोमानी गरेको भन्दै यहाँका वडाध्यक्षहरूले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गर्नु परेको वडा नम्बर 2 का वडाध्यक्ष शेष अन्जारेले बताएका छन्। वडा नम्बर 2 का वडाध्यक्षले भने गाउँपालिका कार्यालयमा नआएर जनकपुर बसेर प्रमुख प्रशासकीय अधिकृतले काम गर्दै आएका छन्। कार्यालयमा नआउँदा गाउँपालिकाको योजनाहरू कार्यान्वयन हुन सकेको छैन।
अधिकृत कार्यालय नआउँदा समस्या भएको भन्दै वडाध्यक्षहरू जिल्ला प्रशासन कार्यालय महोत्तरीको ध्यानाकर्षण गराएको र समस्या समाधानका लागि कुनै पहल नभएपछि तालाबन्दी गर्नु परेको वडाध्यक्ष अन्जारेले बताए। न्यायाधीश भुवन गिरीकी जेठी पत्नी आरती गिरीले सर्वोच्च अदालतभित्र आत्मदाहको प्रयास गरेकी छन्। उनले शरीरमा ज्वलनशील पदार्थ खन्याएर आगो सल्काउने क्रममा प्रहरीले नियन्त्रणमा लियो। प्रधान न्यायाधीश सर्वोच्चभित्र प्रवेश गरेको करिब 10 मिनटमा आरती सुरक्षाकर्मीको आँखा छल्दै गेटभित्र पसेकी थिइन्। उनले न्यायकी मृत्यु लेखेको सेतो टी-सर्ट लगाएकी थिइन्। भित्र पस्नासाथ उनले जर्किनबाट शरीरमा पेट्रोल खनाइन्, तर आगो सल्काउन खोज्दा प्रहरीले हस्तक्षेप गरे। त्यसपछि अर्धचेत देखिएकी गिरीलाई प्रहरीले अस्पतालतर्फ लगेको थियो। आर्थिक वर्ष 2080-81 मा बढाएको करलाई लिएर पोखरा महानगरपालिकाले पुनरावलोकन गर्ने भएको छ। आइतबार बसेको नगरसभा बैठकले गत वर्षमा बढाएको करबारे पुनरावलोकन गर्न समिति गठन गरेको हो। गत असार 10 गते महानगरले बजेटसँगै आर्थिक विधेयक पनि ल्याएको थियो। उक्त विधेयकमा गत वर्षभन्दा यो वर्ष करका दरमा व्यापक रूपमा बढाइएको थियो, तर त्यतिबेला जनप्रतिनिधिले बजेट पारित गरे पनि करको विषय उठाएका थिएनन्। मालपोतदेखि सम्पत्ति कर, व्यवसाय कर, कृषि तथा पशुजन्य व्यवसायमा पनि करको दर व्यापक बढाइएको थियो। तर त्यतिबेला चुप बसेका जनप्रतिनिधिले अहिले आएर करको विरोध गर्दै नगरसभा बहिष्कारसम्मका कार्यक्रम गरे। पोखरा महानगरपालिकाको नगरसभामा बहुमत सदस्य एमालेका छन्, तर मुख्य ठूला दल एमाले काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पछिल्लो समय कर घटाउनु पर्ने विषय उठान गर्दै आएका थिए। सामाजिक सञ्जालमा पनि महानगरको करको चर्को विरोध भएको थियो। नेकपा यसबाट निर्वाचित मेयर धनराज आचार्यले बहुमत सदस्यको साथ नपाउने भएपछि कर पुनर्अवलोकन गर्न तयार भएका हुन्। सरकारले घोषणा गरे जति रकम निकासा नगर्दा जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण अल्पत्र परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो पत्रकार सम्मेलन गरेर सरकारले निर्णय गरे जति रकमको निकासा नहुँदा पीडितले अस्थायी आवास समेत बनाउन नपाएको बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भूकम्प गए लगत्तै मन्त्री परिषद बैठकले 10 अर्ब रुपियाँ निकासा गर्ने निर्णय गरे पनि अहिलेसम्म अर्थ मन्त्रालयले जम्मा 1 अर्ब रुपियाँ मात्रै निकासा गरेको बताएका छन्। यस्तै विपद व्यवस्थापन कोषमा रहेको 1 अर्ब 26 करोड रुपियाँ समेत गरेर प्राधिकरणले 2 अर्ब 26 करोड रुपियाँ जिल्लामा पठाएको छ। 2 अर्ब 26 करोड रुपियाँ मध्ये 47,655 जना लाभाग्राहीको खातामा 1 अर्ब 3 करोड 81 लाख रुपियाँ जम्मा भइसकेको छ। प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले केही ऐन र नियमावलीका कारण पनि पीडितलाई रकम वितरणमा ढिलाइ भएको जानकारी दिए। प्राधिकरणले ऐनहरूलाई परिमार्जन गरेर अस्थायी आवास र पुनर्निर्माण तीव्र गतिमा अघि बढाउने तयारी गरिरहेको उनको दावी छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सन् 1917मा नेपालको प्रथम ग्रेजुएट इन्जिनियर दिल्लीजङ थापाको नेतृत्वमा निर्माण भएको चुरियामाई सुरुङ मार्गको जीर्णोद्धार अन्तिम चरणमा पुगेको छ। काठमाडौँलाई हेटौँडा हुँदै तराईसम्म जोड्ने गरी चुरे पर्वतमा निर्माण गरिएको सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो भएको बताइन्छ। स्विस नागरिक टोनी हेकनले सन् 2004मा लेखेको the Himalayan Kingdom of Nepal नामक पुस्तकमा सुरुङ मार्गबारे स्पष्ट पार्दै चुरियामाई सुरुङ मार्ग बन्नु अघि छिमेकी देश भारतमा कुनै किसिमको सुरुङ मार्ग नबनेको उल्लेख गरेका छन्। उनको किताबमा भएको दस्तावेजले पनि चुरियामाई सुरुङ मार्गलाई दक्षिण एसियाको पहिलो मान्न सकिन्छ। भारतीय चोरीको गाडी नेपाल भित्राएर नक्कली कागजात तयार पारी बेच्ने गिरोह जनकपुर धाममा सक्रिय बनेको खुलेको छ। धनुषा प्रहरीले नक्कली कागजात तयार पारेर गाडी बेच्ने गिरोहका 7 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। उनीहरूबाट 4 गाडी पनि बरामद गरिएको छ। पक्राउ पर्नेहरूमा महोत्तरीको जलेश्वर नगरपालिका 3 का 50 वर्षीय मोख्तार अन्सारी, लोहरपट्टि नगरपालिका 6 का 40 वर्षीय जमजम भन्ने अन्सारुल कवारी, सोही नगरपालिका 4 का 37 वर्षीय अजिम राइन, मनरा सिसवा 6 का 32 वर्षीय रोशन कुमार ठाकुर, जनकपुर धाम 23 का 24 वर्षीय अबिद नदाफ, लोहरपट्टि नगरपालिका 6 का 28 वर्षीय मुबारक अली र धनुषाधाम नगरपालिका 3 का 28 वर्षीय पंकज शर्मा रहेका छन्। प्रहरीका अनुसार गाडी देखाएर नक्कली सवारी धनी किताब बनाई बिक्री गरेको देखिएको छ। जनकपुर यातायातमा ती गाडीहरूको कुनै रेकर्ड फेला परेको छैन। यातायात व्यवस्थापन कार्यालय नारायणी वीरगञ्जमा उक्त गाडीहरू माइक्रोबस र पिकअप गाडीको नाममा रहेको र गाडी धनीहरू पनि अर्कै व्यक्तिहरू रहेको देखिएको छ। पक्राउ परेका उनीहरूमाथि कृत्य तथा लिखित बदर भन्सारतर्फको कानुनी कारबाही अगाडि बढाएको प्रहरीले जनाएको छ। चौथो संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष भलिबल प्रतियोगिता आजदेखि पोखरामा सुरु हुँदैछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हुन लागेको प्रतियोगिता माघ 6 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुई विदेशी टिमसहित नेपाली टिमले सहभागिता जनाएका छन्। महिलातर्फ भारत हरियाणा पुलिस क्लब र पुरुषतर्फ श्रीलङ्काको आर्मी टिमले विदेशी टिमको रूपमा सहभागिता जनाउनेछन्। पुरुषतर्फ गण्डकी प्रदेश सशस्त्र प्रहरी बल FF club, Tribhuvan army club, Nepal police club र हेल्प नेपाल स्पोर्ट क्लब र महिलातर्फ FF new diamond youth sports, Tribhuvan army club, Gandaki Pradesh र नेपाल पुलिस क्लबको सहभागिता जनाएको टाइगर ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिए। प्रतियोगितामा दुवैतर्फका विजेताले समान नगद 5,55,555 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेता टोलीले 2,55,555 र तेस्रो स्थानमा रहने टोलीले 1,25,555 रुपियाँ प्राप्त गर्नेछन्। पुरुष तथा महिला सर्वोत्कृष्ट खेलाडीले समान 25,555 रुपियाँ पाउने आयोजकले जनाएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।